कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रमा जथाभावी सवारी साधनहरूले पार्किङ गर्न नपाउने भएका छन्। महेन्द्रनगर बजारको पाँचवटै गल्लीमा बढी भिडभाड हुने भएपछि बजार अगाडि रहेको सडकहरूमा सवारी साधनलाई पार्किङ गर्न निषेध गरिएको हो। बजार क्षेत्रमा सवारी साधनको चाप बढेको र सडकको दायाँ बायाँ जथाभावी सवारी साधन राखिदिनाले दुर्घटना जोखिम पनि बढेपछि भीमदत्त नगरपालिका र जिल्ला ट्राफिक प्रहरी कार्यालयले बिहिबार जथाभावी पार्किङ गरिराखेका सवारी साधनलाई हटाएको छ। गल्लीको पछाडि पार्किङ गर्ने गरी सबै स्थानीय व्यापारीहरू, बैंकहरू लगायतलाई जानकारी गराइएको छ। एडिबीको सडक विस्तार लगायतको काम करिब अन्तिम चरणमा छ। अहिले गल्लीहरूको पछाडि रहेको खाली ठाउँमा पार्किङको व्यवस्था गरिएको छ। सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधनहरू अहिले सञ्चालनमा रहेको अवस्थामा सडकमा जथाभावी गरिएको पार्किङले दुर्घटनाको जोखिम पनि बढेको स्थानीयहरूको भनाइ छ। बजारमा भएको जथाभावी पार्किङले दुर्घटना पनि हुने र बजार नै कुरूप देखिने भएपछि एक हप्तासम्म सडकमा जथाभावी पार्किङ नगर्ने भन्ने जनचेतनाहरू दिनका लागि कार्यक्रम गरिएको भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले बताउनुभयो।
बजार व्यवस्थापन कार्य चाहिँ हाम्रो अब करिब करिब अन्त्य हुँदैछ। जो एडिबीको प्रोजेक्ट पहिलो चरणको जो प्रोजेक्ट छ त्यो अन्त्य हुँदैछ। अब अन्त्य भइसकेपछि यसलाई चाहिँ भोलि हामीले हस्तान्तरण गर्दाखेरि चाहिँ त्यस कारण भोलि आउने जो त्रुटिहरू छ, जो आउने चाहिँ जो ट्राफिकको चाहिँ जामहरू हुने छ, त्यसलाई व्यवस्थापन गर्नुको लागि अहिलेदेखि एक हप्तासम्म चाहिँ हामी यो सचेत कार्यक्रमहरू हो। अब एक हप्तासम्म चाहिँ यो कुन ठाउँमा कहाँनिर कसरी पार्किङ गर्ने अनि बाटोलाई कसरी खुला राख्ने भन्ने कुरालाई चाहिँ यो अवेरनेस प्रोग्राम हो, यो सचेतना के अरे कार्यक्रम हो। र एक हप्तापछि त्यसपछि सबै के अरे होर्डिङ बोर्डहरू राख्ने ठाउँमा होर्डिङ बोर्डहरू राख्ने, जस्तो पार्किङको त्यो, त्यसका लागि चाहिँ यो कार्यक्रम सुरुवात गरेको एक हप्तासम्म चाहिँ हामीले जारी रहनेछ।
यसलाई चाहिँ हामीले नगरपालिका अनि वडा प्रहरी कार्यालय लगायत ट्राफिक सबैजना मिलेर चाहिँ हामीले एउटा आयोजना चाहिँ नगरपालिकाले गरेको हो। यो चाहिँ एकदम अव्यवस्थित ठाउँलाई व्यवस्थित गर्नको निमित्त, बजारलाई चाहिँ सुन्दरीकरण बनाउनको निमित्त चाहिँ सबैको पहल पनि हुनुपर्छ जस्तो लाग्छ। यो 2 दिन 3 दिन नगरपालिकाले, वडा कार्यालयले, ट्राफिकले गरेर मात्रै हुँदैन। हामी सभ्य समाज निर्माण गर्नको लागि सबैको हातमालो गरेर सबैको दायित्व हुन्छ जस्तो लाग्छ। त्यस कारणले अहिले हामीले के गरेका छौँ भने प्रत्येक गल्लीमा, बजारको गल्लीमा पनि हामीले नगर प्रहरीलाई पनि खटाएर चाहिँ एक हप्तासम्म चाहिँ व्यवस्थित गर्नको निमित्त चाहिँ पालै पालोसँग उहाँहरूलाई लगाउने, अनि जुन भित्र बाटो छ त्यसलाई चाहिँ क्लियर गर्नको लागि अगाडिकोलाई नो पार्किङ गरेर भित्र पार्किङ गर्ने र त्यसलाई व्यवस्थित गर्ने तरिकाले हामीले गरेको छौँ, अगाडि बढाएको छौँ।
बजारमा भएको यो अव्यवस्थित पार्किङ, सडक बिचमै पार्किङ गरेर अस्तव्यस्त भएको अवस्थामा, जस्तो पिक आवरको समयमा एकदमै सवारी चाप धेरै भएको समयमा बिचमा पार्किङ गरिदिँदाखेरि सवारी आगमनमा चाहिँ अलिक अस्तव्यस्त भएको महसुस भयो र हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि गल्लीमा, बजारमा भएको प्रत्येक गल्लीको होइन, प्रत्येक गल्लीको पछाडिपट्टि चाहिँ पार्किङ स्थल छ। त्यसलाई चाहिँ त्यही स्थानमा चाहिँ पार्किङ गर्नको लागि हामीले यो नगरपालिकासँग पनि समन्वय गरेर सम्पूर्ण यो सरोकारवाला निकायहरूसँग, निर्माण कम्पनीदेखि लिएर नगरपालिकासँग पनि समन्वय गरेर नगरपालिकाले पनि यसलाई इनिसिएसनको रूपमा लिएर यो पार्किङलाई चाहिँ व्यवस्थित गर्ने उद्देश्यका साथ आजबाट चाहिँ हामीले एक हप्तासम्म चाहिँ सचेतना मात्रै उहाँलाई जानकारी गराउने, पछाडि राख्नुहोस् भनेर सूचना दिने र एक हप्तापछि पनि सुध्रिएन भने अनि कारवाहीको चरणमा चाहिँ हामी चाहिँ कारवाही गर्ने, अस्तव्यस्त पार्किङ बिच सडकमा रोकेका के अरे सवारी साधनहरूलाई चाहिँ कारवाही गर्नेछौँ। र साथै अब यो त्यति मात्र नभएर अब जस्तो दमकलहरू, ठुलो सवारी साधनहरू कहिलेकाहीँ आपतकालीन अवस्थामा सञ्चालन गर्दाखेरि पनि बिचमा पार्किङ गरिदिँदाखेरि सवारी साधन छिर्न नै गाह्रो हुन्छ। त्यसलाई पनि व्यवस्थित गर्नलाई चाहिँ हामीले यो पार्किङ त्यो पछाडि ठाउँ पनि छ, त्यही व्यवस्थित गर्नलाई चाहिँ हामीले अभियान चाहिँ थालेका छौँ। यसमा चाहिँ आम सम्पूर्ण कञ्चनपुरवासी, व्यवसायहरू, आम नागरिकहरूले र सम्पूर्ण सरोकारवाला, मिडियाकर्मी सबै साथीहरूले चाहिँ सपोर्ट गर्नु यो चाहिँ सम्भव हुन्छ।
मेरो श्यामप्रसाद पाण्डे, पाण्डे पुस्तक भण्डारको सञ्चालक। एकदम राम्रो कुरो हो सर यो, होइन? ट्राफिक व्यवस्थापन यो दीर्घकालीन जो हुनुपर्छ, होइन? अब यसमा हामी सबैले यातायात व्यवसायी, मजदुर, सम्पूर्ण व्यवसायीहरूले चाहिँ यसलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता।
मेरो नाम नरेन्द्र भाट हो। म चाहिँ व्यवस्थापन ठिक छ, तर यो कसो कि योभन्दा अगाडि पनि ट्राफिक साथीहरू आउनु भएको थियो हेर्नुहोस्, तर एक दिन आए त्यसपछि हराए, होइन? मेरो भनाइ के छ भन्दाखेरि तपाईँको चाहिँ कमसेकम रेगुलर 10 दिनसम्म, 2 हप्तासम्म यो प्रोसेस चाहिँ बजारमा चाहिँ यो होइन, तपाईँको चाहिँ व्यवस्थापन पार्किङको लागि चाहिँ यस्तो गरिरहेछन् भन्ने टाइपको चाहिँ यो निरन्तरता दिनु पऱ्यो भन्ने हो। हामी पनि व्यवसायी भइसकेपछि यो कुरालाई मजाले फलो गर्छौँ र यसलाई अरूलाई पनि यसो जानकारी सूचना चाहिँ हामी गराउँछौँ भन्ने कुरा पनि छ। साथसाथै अब यसमा चाहिँ अलि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा मात्रै हो अहिले चाहिँ तत्काल।
यो ट्राफिक अस्तव्यस्तताले गर्दाखेरि यहाँलाई कतिको समस्या भइरहेको छ?
धेरै समस्या भएको छ नि त तपाईँको चाहिँ। यता समस्या चाहिँ अब तपाईँको चाहिँ धेरै मान्छेहरू अब यता राखिदिने, अब बाटोघाटो हिँड्न अप्ठ्यारो हुने, अनि तपाईँको चाहिँ त्यसपछि एक्सिडेन्ट हुने सम्भावना अब धेरै छन् त्यतातिर त। त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। त्यही भएर ट्राफिक व्यवस्थापनमा चाहिँ निरन्तरता हुनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ यसमा छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।